मोबाइलको स्क्रिनमा आएपछि यहाँ तपाईलाई युट्युब ओपन गर्नुपर्ने हुन्छ। युट्युब ओपन गरेर यहाँ तपाईले साइडमा लोगो हेर्न सक्नुहुन्छ। लोगोमा क्लिक गरेर यहाँ तपाईले भ्यू च्यानल हेर्न सक्नुहुन्छ। भ्यू च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि यहाँ तपाईले सी your subscriber, यहाँ तपाईको सबै सब्सक्राइबर देखाउँछ। यहाँ तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरेँ। क्लिक गरेपछि यहाँ सब्सक्राइबरको नाम पनि देखाउँछ, यहाँ तपाईले हेर्न सक्नुहुन्छ। र यहाँ मैले लेटेस्टमा क्लिक गरेर यहाँबाट तपाईले लेटेस्टमा अहिले भर्खर कतिजनाले सब्सक्राइब गरेको छ 90 दिनको भित्रमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सब्सक्राइबर काउन्टमा क्लिक गरियो भने यहाँ तपाईको सब्सक्राइबर बेस जसको धेरै नै हुन्छ त्यो चाहिँ माथि रहन्छ, अनि जसको अलिक कम कम हुँदै गर्छ त्यो मिलाएर स्टेप बाई स्टेप यहाँ हुने गर्छ। र यो मेरोमा अपडेट आएको थियो, म तपाईलाई सेयर गरेँ। यहाँ सब्सक्राइबर पनि म देखाउँछु। अर्काको यहाँ 2.16K subscriber छ, यहाँ हेर्न सक्नुहुन्छ। र म यहाँबाट ब्याक आएँ। ब्याक आएपछि म अर्को तरिका तपाईलाई सिकाउने छु। तपाईमा नआएको पनि हुनसक्छ यो अपडेट, कतिजनामा आएको छ तपाईले कमेन्ट गर्नु, म अर्को तरिका सिकाउने छु। क्रोम ब्राउजर यहाँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरेर यहाँ तपाईलाई सर्च बारमा यहाँ सर्च गर्नुपर्ने हुन्छ studio.youtube.com, studio.youtube.com search गर्नुपर्ने हुन्छ। सर्च गरेर यहाँ म चाहिँ अर्को आइडी यहाँ चाहिँ लगइन गर्छु। यहाँ स्विच एकाउन्टमा क्लिक गरेर म अर्को आइडी सेलेक्ट गर्छु। यहाँ अर्को आइडी सेलेक्ट गरेपछि यहाँ तपाईलाई माथि यहाँ लोगो छ अनि तल यहाँ ड्यासबोर्ड हेर्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ। यहाँ ड्यासबोर्डमा क्लिक गरेर यहाँ तल तपाईले यहाँ हेर्न सक्नुहुन्छ रिसेन्ट सब्सक्राइबर लास्ट 90 डेज, यहाँ सी अलमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ क्लिक गरेँ र यहाँ तपाईले 90 दिनको भित्रमा जतिजनाले सब्सक्राइब गरेको छ तपाईको च्यानल, यहाँ तपाईले सबैको नाम हेर्न सक्नुहुन्छ। यहाँ नाम हेर्न सक्नुहुन्छ तपाई। र यहाँबाट तपाईले नम्बर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ 10वटा मात्र थियो, यहाँबाट मैले 50 लिएँ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ